मरुतस्तुवन्ति देव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा।
स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दन
श्रीमच्चन्दनचर्चितो वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
वरामल्लिका मालालङ्कृत सर्वज्ञाननिदान पुस्तकधारी पुस्तक मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामृतम्।
यस्य प्रसादात् वक्ष्यामि नारायणकथामृतम्। बोलो श्री स्वस्थानी भगवती की जय।
जय।
अथ श्री स्वस्थानी व्रत कथा एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावतीले शाली नदीमा बगाएका ती 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जानी कता गइरहेछन्। उनलाई नखुवाई एक्लै कसरी खाउँ? बरु एकपटक खोजी गरौँ, भेट भयो भने दुई दुई रोटी बाढी खाउँला भनी गण्डकी नदीका तीरमा खोजी गण्डकी नदीका तीरमा खोजी गर्दै गइन्।
गण्डकी।
त्यो 8 रोटीमा 4 रोटी नागले पनि पाई। आहा, कस्तो अपूर्व रोटी पाएँ! यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? परदेश आएको पनि म पनि 12 वर्ष भयो, अब घर फर्की दुई दुई रोटी बाढी खाउला भनी घर जान आए। समुद्रको र शाली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद त्यो रोटीको प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन मिल्यो। मैले यो कसैले बगाई पठाएको अपूर्व रोटी पाएकी छु। सम्म तपाईँको नखुवाई एक्लै, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आए।
तपाईँलाई तपाईँलाई।
लौ खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिन्। त्यो देखि नागले, हे स्त्री, त्यस्तै 4 भनी साथमा लिई आएको छु भनी आफूले पाएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागले, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले आज भेट भयो। जसले यो रोटी बगाई पठाएको त्यसको भोलिका दिनमा इच्छा सिद्धि हवस्, लक्ष्मी प्राप्ति हुन्,
हौन्।
शत्रुनाश हवस् भनी अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरी सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वश परुन्।
फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएको भए पनि चाँडो भेट हवस् भनी आशीर्वाद दिइन् र नाग नागिनी आफ्ना स्थानमा गए। तहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावतीलाई देखि, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशीमा को हौ? यसरी एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावतीले, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको पूजा गरे र मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरी रातभर जागा भइरहेकी छु भनिन्। लावण्य देशका लोकले रातभर जागा रहेकी छु भनिन्। लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजासित भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे चन्द्रावती ब्राह्मणले कहेको सम्पूर्ण कुरा कही तिनी शाली नदीका तीरमा बसेकी छन् हुन् होइनन् विचार गर्नुहोस् भने। तिनीहरूले भनेको सुनि राजा नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती मेरी स्त्री हो, राज्यका कार्यवश बाहिर राखेथे, अब तिमीहरू गई लिआऊ भनी मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछन्। तिमी प्रजाहरूका साथ नाना वस्त्र अलंकार डोली लिई फौजका साथ लिन आऊ, म पनि अलिक परसम्म लिन आउला भनी अराए। मन्त्रीले सहरमा झ्याली पिटाई सम्पूर्ण प्रजालाई पछि लाई बाजा फौजका साथ चन्द्रावतीलाई लिन गए। चन्द्रावती छेउ पुगी मन्त्रीले प्रणाम गरी भने, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाए र हामी आयौँ। यो वस्त्र अलंकार ल्याएको छ, पहिरी डोलीमा चढी बक्सियोस् भने। चन्द्रावतीले, हे स्वस्थानी परमेश्वरी, मेरो स्वामी नवराजसित चाँडै भेट होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार दण्डवत प्रणाम गर्न लागिन्। हे करुणामय, तपाईलाई कोटि कोटि नमस्कार छ। यो पापिनी दुःखका समुद्रमा डुबिरहेकीलाई दुःखका समुद्रदेखि पार गर्नुभई लावण्य देशकी रानी तुल्याउनुभयो। हे लोकेश्वरी, तपाईलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म स्वरूपिणी, तपाईले सुसृष्टि गर्न सक्नुभयो, यसरी तपाईलाई कोटि कोटि नमस्कार छ भनी बहुत हर्ष मन गरी वस्त्र अलंकार पहिरी पाल्कीमा बसी राज बाजागाजाका साथ फौज र प्रजाजन पछि लगाई लावण्य देशमा गइन्। चन्द्रावती सहरका नजिक पुगेको खबर सुनि लावण्य देशका स्त्रीहरूले हेर्न भनी आउँदा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हात धोई नधोई निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरी रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको गोडा भाँचियो। नवराज राजाले चन्द्रावती आइपुगेको खबर सुनि ढोकासम्म लिन आई नाना मङ्गल यात्रा गरी दरबार लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायां चन्द्रावती स्वगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्यायः। अथ श्री स्वस्थानी व्रत कथा अथ त्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावतीले गोमा रानी र नवराज राजालाई साष्टाङ्ग दण्डवत गरिन्। नवराज राजाले चन्द्रावतीसित भने, हे प्रिय, मैले तेरो मुख नदेखेको 5 वर्ष भयो। यहाँ ल्याउन भनी डोले र सिपाहीहरू गएका थिए, ती पनि फिरेनन्। तैँले पनि किन विलम्ब गरिस्? म राजा भएको चाल पाइस् कि मैले राज्यका कार्यभारले तँलाई बिर्सेको थिएँ। फेरि त सारी नदीका तीरमा आई किन एक्लै बसिस्? मलाई खबर किन गरिनस्? त अधिकी जस्तै छैनस्, बढी तेजस्वी भइछस्। सब वृत्तान्त भन भनी सोधे। आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावतीले आफू माइतबाट निस्केदेखि सम्पूर्ण वृत्तान्त सुनाई, हे स्वामी, श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको पापले मेरो त्यस्तो अवस्था भएको थियो। फेरि उनै ईश्वरीको कृपाले आज तपाईँको दर्शन पाएँ। हे स्वामी, श्री स्वस्थानी परमेश्वरदेखि ठुलो देवताहरूको कुनै रहेनछ। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, त्यस्तै ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै थिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी व्रत कथायं नवराज चन्द्रावती संवाद नाम त्रिंशोऽध्यायः। अथ श्री स्वस्थानी व्रत कथा एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त बुहारीले भनेको कुरा सुनि गोमा ब्राह्मणले खुसी भई हे श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी चन्द्रावती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्ति गरिस् भनी आफूमाथि परेको सम्पूर्ण कुरा पनि सुनाई। उनै ईश्वरीको कृपाले यो राज्य ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म श्री स्वस्थानी परमेश्वरी हाम्रा हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष पनि होला। हे बुहारी हो, जस्तै दिनमा सूर्य र रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यले पनि बढिया स्वभाव भएकी स्त्री नभए घर हुँदैन।
मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी आपसमा मिली र राज्यलक्ष्मी भई मेरो पुत्र नवराजको सेवा गरिरहु भनिन्। तब चन्द्रावती र लावण्यवती रानीले, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी नवराज राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी गोमा महारानीका पाउमा परी आशीर्वाद लिएर सदा काल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्यदेखि लेखी घरमा राख्ला, त्यसको घर दरिद्र कहिले पनि होइन। आदित्यादि नवग्रहहरू सधैँ प्रसन्न रहन्छन्, अकाल मृत्यु होइन, फेरि भूत प्रेत पिशाच डाकिनी त्रिदोष आदि रोगको भय होइन। ब्रह्महत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति भई परलोकमा कैलाशवास होला भनी श्री कुमारले अगस्त्य मुनिलाई बताउनु भएको हो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां स्वस्थानी व्रत पूर्ण नाम एकत्रिंशोऽध्यायः। अब श्रोताहरूले पुष्पाञ्जली हातमा लिई हात जोड्नु, कथावाचकले तल लेखेको मङ्गलाचरण गर्नु। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलाय श्रीमान् दिनकर किरण नवोदित नवनलिनी दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितः भ्रमणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्।